तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, बितेका दिनहरूदेखि हामी भजन सङ्ग्रह 17 को विभिन्न पदहरूलाई हामीले हेरिसकेका छौँ। आज हामी यसको अन्तिम भागमा आएका छौँ। भजन सङ्ग्रह 17 को 13 देखि 15। यहाँ दुष्टहरूबाट अब उद्धारको आशाको प्रार्थना छ। यस आशापूर्ण खण्डमा आज हामी प्रवेश गर्दा यहाँ भजनकार दाउदले दुष्टहरूबाट उद्धारको लागि परमेश्वरसँग प्रार्थना गरिरहेका छन् र परमेश्वरको धार्मिकतामा आफ्नो अटल आशा व्यक्त गरेका छन्। यो खण्ड भजन 17 को अन्तिम भाग हो, जुन दुष्टहरूको नाशबाट उत्पन्न हुने दबिएका धार्मिकहरूको उद्धारको बारेमा छ। यो प्रार्थनाबाट सुरु हुन्छ। आउनुहोस्, यसको अर्थ र हाम्रो हृदयलाई छुने सम्बन्धलाई हामी यसमा अध्ययन गर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। तपाईँहरूले आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 17 को पहिला 13 हेरौँ। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। यस खण्डलाई पढ्दाखेरि दाउदलाई कल्पना गर्नुहोस्। उनी शत्रुहरूले घेरिएका छन्, तिनीहरूको शत्रुताको बोझ महसुस गर्दैछन्। यो केवल शारीरिक शत्रुहरू होइनन्, तर परमेश्वरको इच्छाको विरोध गर्ने जोसुकै वा जे पनि हुन सक्छन्, चाहे त्यो अन्याय होस्, प्रलोभन होस् वा आत्मिक विरोध होस्। र यहाँ दाउदको पुकार एकदम साहसी छ। उनी परमेश्वरलाई शक्तिशाली योद्धाको रूपमा उठ्न, दुष्टहरूलाई सामना गर्न र तिनलाई नम्र बनाउन अनुरोध गर्छन्। उनले भन्छन्, उनीहरूलाई तल झार्नुहोस्। त्यस वाक्यांशले परमेश्वरले घमण्डीलाई तिनीहरूको आत्मविश्वासको स्थानबाट खसाल्ने एउटा जीवित चित्रण हो यो। र यहाँको जुन तरवार जुन शब्द छ, यो शाब्दिक हतियार होइन, तर परमेश्वरको वचन, उहाँको सत्यको प्रतीक हो, जसले दुष्टतालाई परमेश्वरीय अधिकारले काट्छ। जसरी प्रकाशको पुस्तक 19:15 पनि ख्रीष्टले आफ्नो मुखबाट निस्कने तलवार प्रयोग गर्नुहुन्छ। यहाँ सुन्दर कुरा दाउदको भरोसा हो। उनले कुरालाई आफ्नो हातमा लिएका छैनन्। उनी कष्टको समयमा, विरोधको समयमा परमेश्वरतर्फ फर्किएका छन्, यो विश्वास गर्दै कि परमेश्वरीय हस्तक्षेपले न्याय पक्कै ल्याउनेछ। प्रिय श्रोताहरू, यो हाम्रो लागि पनि सम्झना हो। जब हामीले विरोधको सामना गर्छौँ, चाहे त्यो हाम्रो काममा कसैले कुरा काट्ने परिस्थिति होस्, व्यक्तिगत सङ्घर्ष होस् वा सामाजिक अन्याय होस्, हाम्रो पहिलो प्रतिक्रिया परमेश्वरलाई पुकार्नु र उहाँको शक्तिमा उद्धारको भरोसा गर्नु हुनुपर्छ। धेरै पटक तपाईँहरूले देख्नुभएको होला, सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा, युट्युब विभिन्न माध्यमहरूबाट मानिसहरूले विरोध गर्छन् र यस्ता परिस्थितिमा तपाईँ र मलाई मन लाग्छ होला कि उनीहरूको जवाब दिउँ, विरोध गरौँ। होइन, हामीले दाउदबाट सिक्नुपर्छ। हामी परमेश्वर कहाँ भरोसा गरेर परमेश्वरलाई पुकार्नुपर्छ। अगाडि भजन सङ्ग्रह 17:14 दाउदले प्रार्थना गर्छन्। म पढ्नेछु तपाईँहरूको निम्ति। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अब हामीले यहाँ देख्यौँ, यस संसारका मानिसहरूबाट उद्धार गर्न उनी अनुरोध गर्दैछन् र लेखेका छन्, उनीहरूको भाग यस जीवनमा सीमित छ। उनले मानिसहरूबाटलाई यो शब्दलाई दुई पटक दोहोऱ्याएका छन्। यी कस्ता मानिसहरू हुन् भनेर उनले जोड दिइरहेका छन्। प्रिय श्रोताहरू, यी ती मानिसहरू हुन् जो यहाँ र अहिलेको लागि मात्र बाँच्छन्, भन्नाले अस्थायी सुखहरू, धन, मान, सम्मान, सुख सुविधा, तिनीहरू त्यसको पछाडि दौडिन्छन्। जसरी यशैयाको पुस्तक 22:13 भनिएको छ, उनीहरूले भन्छन्, हामी खाउँ पिउँ किनभने भोलि हामी मर्ने त हो। उत्पत्ति 25 पनि एसावको कथालाई तपाईँले याद राख्नुहोला, जसले एक बोडको खानाको लागि आफ्नो जन्मजात अधिकारलाई बेचिदियो। यी संसारिक मानिसहरूले आफ्नो पेट जीवनका राम्रा कुराहरूले भराउँछन्, आफ्नो सन्तान र नातिहरूलाई समेत धन बाँड्छन्।
यो सफलता जस्तो देखिन्छ, होइन त? तर दाउदले यहाँको दुखान्त, यसको दुःख देखेका छन्। तिनीहरूको भाग यो छोटो जीवनमा सीमित छ। जब तिनीहरू मरेर जान्छन्, तिनीहरूले केही पनि साथमा लैजान सक्दैनन् र तिनीहरूको लागि अनन्त निराशा सुरु हुन्छ। प्रिय श्रोताहरू, यो हामीलाई पनि आत्मनिरीक्षण गर्ने एउटा चुनौती दिन्छ। के हामीले बुझेका छौँ हाम्रो भाग कहाँ छ? के तपाईँ पनि अस्थायी कुराहरू, धन सम्पत्ति, पैसा, मान सम्मान, तत्काल सन्तुष्टिको पछाडि दौडिरहनु भएको छ? वा तपाईँ भजन सङ्ग्रह 16:5 दाउदले जस्तै परमेश्वर हाम्रो अनन्त भाग हो भनेर खोजिरहनु भएको छ? संसारले हामीलाई क्षणिक जीवनको लागि बाँच्न प्रलोभन गर्छ, तर दाउदले हामीलाई सधैँ रहने कुरामा हाम्रो जीवनलाई आधार बनाउन सम्झाइरहेका छन्। प्रिय श्रोताहरू, यदि तपाईँलाई पनि यस संसारको धन सम्पत्ति, मान सम्मान, अरूले मलाई बोलाउन्, सोधुन्, मेरो पनि नाम होस्, धन जग्गा जमिन होस् भने यस्ता कुरामा तपाईँको मन लाग्छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, किनकि हामी यस पृथ्वीमा परदेशी र यात्री छौँ। हामी जस्तो गीत हामीले गाउने गर्छौँ, यो संसार, यो दुनियाँ हाम्रो घर होइन। अब त्यसपछि आउनुहोस् भजन सङ्ग्रह 13:15 पनि हामी पढौँ। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। अब यस खण्डमा आशाको एकदम उच्च स्तर पुगेको छ। उनले भन्छन्, धार्मिकतामा म तपाईँको अनुहार हेर्नेछु र म बिउजदा तपाईँको रूपमा सन्तुष्ट हुनेछु। यो अघिल्लो पदमा दुष्टहरूको भाग्यसँग आश्चर्यजनक एकदम विपरीत कुरा हो। दुष्टहरूले संसारिक खजानामा टाँसिन्छन्, तर दाउदले धेरै ठुलो कुराको आशा गरिरहेका छन्, परमेश्वरको अनुहार हेर्ने। दाउदको लागि यो केवल काव्यात्मक अभिव्यक्ति होइन कि उनले कवितामा लेखेर भयो। यो परमेश्वरसँग अनन्त सङ्गतिको भविष्यवाणी पूर्ण झलक हो। उनलाई थाहा छ उनी परमेश्वरको उपस्थितिमा उभिनेछन्, आफ्नो धार्मिकताले होइन, तर परमेश्वरको विश्वास योग्यता र ख्रीष्टको कार्यले उनलाई प्रदान गरिएको धार्मिकताले। उनले भन्छन्, जब म बिउजन्छु। यस वाक्यांशले पुनरुत्थानलाई सङ्केत गर्छ जुन सम्पूर्ण धर्मशास्त्रमा गुन्जिएको छ। प्रकाशको पुस्तक 22:4 हामीले उद्धार प्राप्त गर्नेहरूले परमेश्वरको अनुहार सधैँको लागि देख्ने कुरा सुनिएको छ। नयाँ नियमका विश्वासीहरूको रूपमा यो आशा हाम्रो लागि पहिले नै जीवित छ। ख्रीष्टद्वारा हामी पापको लागि मरेका र उहाँसँग बौरी उठेका छौँ, जसरी कोलोसी 3:1 सम्झाउँछ। प्रिय श्रोताहरू, हामी विश्वासद्वारा प्रभु येशूलाई अहिले देख्न सक्छौँ, जो अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, जसरी कलस्सी 1:15 भनिएको छ। र एक दिन पहिलो यूहन्ना 3:2 प्रतिज्ञा गरे झैँ हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ र उहाँको स्वरूपमा हामी पनि रूपान्तर हुनेछौँ। त प्रिय श्रोताहरू, यसमा आज हाम्रो लागि के अर्थ छ त? भजन सङ्ग्रहको यस खण्डले हामीलाई अलगदाईले बाँच्न निम्तो दिँदैछ। जब हामी दुष्ट मानिसहरू, चाहे मानिसहरू, चाहे प्रणाली, चाहे प्रलोभन, जब हामी त्यसको सामना गर्छौँ, हामी दाउदको आत्मविश्वासको साथ प्रार्थना गर्न सक्छौँ। परमेश्वरलाई उठ्न र हामीलाई उद्धार गर्न अनुरोध गर्छौँ। हामीलाई यो संसारमा समृद्ध देखिनेहरूप्रति ईर्ष्या नगर्न हामीलाई सम्झाइएको छ, किनभने तिनीहरूको भाग यही संसारमा सीमित छ र वचनले भन्दछ यो संसार त टलेर जानेछ। बरु हामी हाम्रो आँखा परमेश्वरमा केन्द्रित गरौँ, जो हाम्रो साँचो भाग हुनुहुन्छ, जसको उपस्थितिले हामीलाई अहिले र सधैँको लागि सन्तुष्ट गर्छ। अन्त्यमा जब हामी यस भजन सङ्ग्रहको 17 अन्तिम खण्डमा आएका छौँ, आजको बिहानी तपाईँ यो वचन सुनेपछि पनि समय लिनुहोस्, अध्ययन गर्नुहोस् कि हामी हाम्रा चुनौतीहरूको सामना गर्न परमेश्वरमाथि भरोसा राख्छौँ? के हामी यो संसारको क्षणिक पुरस्कारको लागि बाँचिरहेका छौँ वा हामी परमेश्वरको उपस्थितिको अनन्त आनन्द खोजिरहेका छौँ? दाउदको प्रार्थनाले हामीलाई भन्न प्रेरित गरोस्, हे प्रभु, तपाईँ मेरो भाग हुनुहुन्छ, मलाई धार्मिकतामा तपाईँको अनुहार हेर्न र तपाईँको स्वरूपमा सन्तुष्ट हुन दिनुहोस्। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई उद्धार गर्ने र आशा दिने तपाईँको वचनको लागि धन्यवाद छ। हाम्रो जीवनमा उठ्नुहोस्, तपाईँको इच्छाको विरोध गर्नेलाई सामना गर्नुहोस् र हामीलाई तपाईँमा हाम्रो आँखा केन्द्रित गर्न मद्दत गर्नुहोस् प्रभु। हामीलाई तपाईँको उपस्थितिमा सन्तुष्टि पाउन दिनुहोस् जो अनन्तसम्म रहनेछ। प्रभु, बितेका दिनहरूमा तपाईँले भजन सङ्ग्रह 17द्वारा हामीसँग कति कुरा बोल्नुभयो प्रभु, धन्यवाद छ। आज पनि प्रभु जुन वचनद्वारा तपाईँ बोल्नुभएको छ, यो आवाज सुन्ने प्रत्येकलाई हे प्रभु म तपाईँको हातमा सुम्पन्छु। हामी प्रत्येकलाई तपाईँको इच्छा अनुसार, तपाईँको वचन अनुसार बाँच्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछौँ, आमेन। आज फेरि बिहानीको अध्ययनमा हामीसँग जोडिनु भएकोमा तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। यी वचनहरू तपाईँलाई प्रेरणादायक लाग्छन्, आशिषमय लाग्छन् भने तपाईँले आफ्ना प्रियजनहरूलाई पनि बाँड्न सक्नुहुन्छ। तपाईँलाई केही प्रश्नहरू छन् भने हामीलाई तपाईँले कमेन्ट बक्समा, हाम्रो सम्पर्क ठेगानामा, हाम्रो फोन नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही प्रसारणहरू हामी फेसबुकमा र टिकटकमा पनि हाल्ने गर्छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।